पर्साले चाहिँ एकदम एकदम न्याय पाउनै पर्छ। यस्तो गर्न पाइँदैन, यो पाइँदैन। यो केटीहरूलाई चाहिँ झिलुक्क यस्तो घोप्टे टोपी लगाएको देखेँ, मलाई एकदम माया लाग्यो, मेरै छोराछोरी जस्तो लाग्यो। त्यो केटालाई के आइलायो यस्तो?
प्रहरी कार्यालयको एसपी साहब, तपाईँले एकचोटि पलजीलाई हात हल्लाउने मौका दिनुहोस्, होइन?
यो केटालाई झुटो आरोप लगाएका हुन्, राम्रो देखे तिनीहरूले, केटीहरूले मन पराएर पछि लाएर मात्र हुन्छ र उसले पनि मन पराउनु पर्यो नि।
रिचाजी र रेखाजीले जुन ढङ्गले अभिव्यक्ति दिनुभएको छ त्यसको पूर्णतया जिम्मेवारी उहाँहरूले लिनुपर्छ। के हो यो? उहाँहरू के भन्न चाहँदै हुनुहुन्छ?
यो पर्सा चाहिँ अन्यायमा परेकै हो, यसलाई अहिले न्याय पाउनै पर्छ भन्न चाहन्छु। ल,
जयकिशन बस्नेतजी अहिले यहाँ बाहिर हुनुहुन्छ, उहाँले पनि भेट्न पाउनु भएको छैन। र यति कुरो चाहिँ म भन्न चाहन्छु,
आजसम्म भेट्न नपाउनु भएको कि आज मात्र भेट्न नपाउनु भएको तपाईँहरूले?
होइन, उहाँले त हिजो पनि भेट्न पाउनु भएन छ र उहाँले भेट्न पाउनुपर्छ भन्ने मेरो मान्यता हो। र यो फिल्मको निर्देशक सुदर्शन थापाजी यहाँ आउनुभयो, भोलि कलाकार आउलान्। म यो टिमलाई भन्न चाहन्छु, तपाईँहरू पल शाहको यो अवस्थालाई प्रयोग गरेर पैसा कमाउन आउनुभएको हो कि उहाँको रिहाईको लागि, न्यायको लागि आउनुभएको? होइन, मैले उहाँहरूलाई सोधेको, तपाईँहरू त एकदम इनोसेन्ट हुनुहुन्छ। हामीले भनेको के हो भने पल शाहलाई न्याय भयो भने समीक्षालाई पनि न्याय हुन्छ, किनभने त्यो सँगसँगै जोडिएको छ र सम्मानित अदालतको फैसलालाई हामी मान्छौँ र त्यसलाई कदर गर्नुपर्छ।
ओ हात तल झार्नु।
र पल शाहजी पनि कानुनी हिसाबले अगाडि बढिरहनु भएको छ, अलिकति वकिल चाहिँ गतिलो राखेर अगाडि बढ्नुपर्छ। र यो केसलाई आज मैले भर्खर रेखा थापाजी र रिचा शर्माको पनि पल शाह विरुद्धको अभिव्यक्ति सुने। हिजो महानायक राजेश हमालज्यू त्यहाँ नवलपरासीमा आउनुभएको थियो, हामीलाई बोलाउनु भएको थियो। तर हेर्नुहोस्, यहाँ यो केसको संवेदनशीलताको कारण उहाँको आफ्नो पुर्खौली थलो नवलपरासी हामी जान सकेनौँ। र म यति कुरा भन्छु, रेखा थापाजी, रिचा शर्माजी, तपाईँहरूले पनि धेरै कुरा बुझेर बोल्नुहोला। भोलि अदालतले के गर्छ भन्ने भोलिको कुरा हो, त्यसलाई वाच एन्ड सी भन्न चाहन्छु। अब 25 दिनसम्म बढीमा उहाँलाई थुनेर अनुसन्धान गर्न सकिने भनिएको छ, तर अदालतमा तथ्य र प्रमाणको आधारमा सही फैसला आउनेछ भन्ने अपेक्षा म पुण्य गौतमले पनि लिएको छु। Thank you.
नाराबाजी।
ल, जस्टिस फर, जस्टिस फर।
नाराबाजी गर्नु पर्यो नि त।
सम्मानित अदालतको न्यायलाई कदर गर, सम्मानित अदालतले न्याय दे, सम्मानित अदालतले न्याय they. Justice for, justice for Paul शाहलाई, पल शाहलाई। र साथीहरू, हामीले सम्मानित अदालतको फैसलालाई आदर कदर गर्नुपर्छ। हामीलाई आशा छ पल शाहलाई न्याय मिल्नु भनेको नाबालिका भनिएकी तिनलाई पनि न्याय मिल्नु हो। त्यस कारणले गर्दाखेरि म पल शाह भाइलाई हिजो मैले भेटेँ, आज पारिवारिक सूत्रभन्दा बाहिर भेट्न नदिने यो खालको चलन रहेछ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने पुण्य गौतम, पल शाह हिजो समाजमा राम्रो काम गरेर हिँडेको व्यक्ति आज एउटा केसमा पर्नु भएको छ। त्यसैले गर्दा आज अघि गएर हामीले फिल्म पनि हेऱ्यौँ, मैले दोहोऱ्याएर हेरेँ, बडो भावनात्मक फिल्म छ, आँखाबाट आँसु आउँछ। र हामीले भनौँ पल शाहलाई न्याय दे, पल शाहलाई न्याय दे, सम्मानित अदालतले न्याय they. Justice for, justice for Paul शाहलाई। र हामीले एकदम शान्तिपूर्ण तरिकाले, कानुनी विधिबाट एकदमै व्यवस्थित तरिकाले गैर कानुनी कुरा गर्दै नगरौँ, सम्मानित अदालतको पनि सम्मान गरौँ र प्रहरी चौकी अगाडि संविधानले दिएको अधिकार मात्र प्रयोग गरेर हामीले अगाडि बढ्नुपर्छ। फेरि पल शाहजीलाई नै आपत पर्छ, हामी तोडफोड ढुङ्गामुढामा उत्रिनु हुँदैन साथीहरू, संयमित ढङ्गले हामी अगाडि बढ्नुपर्छ है। र हुलहुज्जत गर्नु हुँदैन र शान्तिपूर्ण रूपमा आवाज बुलन्द गर्नुहोस्। पल शाहलाई justice for. Thank you, thank you. ल।
चाहिँ
मेरो पूर्णमाया थापा, अहिले म यहीँ दमौली ब्यास्तिनबाट हो बाबु।
ए कहाँदेखि आउनु भएको? ए कति वर्ष कि हुनुभयो?
म त भएँ बाबु अब 70 वर्षकी भएँ।
70 वर्ष कि हुनुभयो।
हजुर
यहाँ चाहिँ अहिले ठ्याक्कै जिल्ला प्रहरी कार्यालय तनहुँको प्राङ्गणमा तपाईँलाई हामीले भेट्यौँ, के को लागि आउनु भएको थियो?
हजुर बाबु, यो पर्साको लागि आएको हौँ हामी।
हजुर
पर्सा अन्यायमा पर्यो।
हजुर।
केटीहरू त्यसरी त्यस्तो आफ्नो इज्जत आफैले फालेर हिँड्ने होइन, यस्तो बेइज्जत गर्नुहुन्न।
हजुर।
त्यस्तो सधैँ केटालाई त्यो हुने नहुने गरेर हुनुपर्छ, पहिल्यै त्यही बेलामा हुनुपर्थ्यो। अहिले यस बेला किन यस्तो भएको छ? यो पर्साले एकदम न्याय पाउनै पर्छ। यो यस्तो केटीहरू एकदम जोगिएर आफ्नो इज्जत जमाएर हिँड्नुपर्छ।
तपाईँले पर्सालाई कसरी चिन्नुहुन्छ?
पर्सालाई मैले यहाँ हाम्रा छोरी बहिनीहरू आएको थिए, कहाँ गए भन्दाखेरिमा पर्सालाई भेट्न गएछन् भनेर म उनीहरूलाई खोज्दै आएको मैले अस्ति आउँदा अलिकति झिलुक्क यस्तो घोप्टे टोपी लगाएको देखेँ, मलाई एकदम माया लाग्यो, मेरै छोराछोरी जस्तो लाग्यो।
हजुर।
त्यो केटालाई के आइलाग्यो यस्तो, यो हुनै हुन्न, यो केटाले न्याय पाउनुपर्छ। केटीहरू पनि यस्तो नाचेर रङ्ग गरेर हिँड्ने बेलामा हिँड्ने, त्यहाँबाट फेरि ल यसले मलाई यस्तो गर्यो उस्तो गर्यो भन्न पाइन्न, आफ्नो इज्जत आफैले डाउन गर्न पाइन्न। एउटाले गर्दाखेरिमा आज सब केटीहरूलाई परेको छ, यो गर्न पाइन्न। यो पर्साले चाहिँ एकदम एकदम न्याय पाउनै पर्छ, यस्तो गर्न पाइँदैन, यो पाइँदैन। यो केटीहरूलाई चाहिँ यस्तो अर्कालाई राम्रो देखेर मैले रुचाएँ भनेर पछि लाउनु पनि पाइँदैन, दुइटैको मन पर्नुपर्छ। आज यो पर्सा अन्यायमा परेको छ, आज यस्तो हुनै हुँदैन। ल
पनि त हुन सक्छन्, उनले होस हवास गुमाएर होस् या होसमा होस्, जस्तो सुकै अवस्थामा गल्ती गरेको पनि हुन सक्छन्।
होइन,
अब त्यो त कानुनले छुट्याउला गल्ती छ या छैन भनेर तपाईँ कसरी विश्वस्त हुनुहुन्छ?
त्यो त कानुनले छुट्याउला, तर गल्ती भएदेखि मेरो गल्ती छ त नि, उसले पनि भन्थ्यो होला आज म मेरो गल्ती छैन भनेर ऊ पनि त आफै आएको छ नि। आज यो चाहिँ छेनबेन गर्ने त छ नि त। आफू चोखो भएपछि कसैले आरोप लाएर केही पनि हुँदैन, हुनै पाउँदैन त्यो। आफ्नो यहाँ सचेत भएपछि कसैले आरोप लाएर यसलाई मार्छु, यसलाई यस्तो आरोप लाउँछु, म यसलाई बिगार्छु, यसले मलाई बलात्कार गर्यो भन्न चाहिँ पाइँदैन, यो हुँदै हुँदैन। ल
तपाईँ के
पैसामा बिक्नु भएन भन्नु न।
पैसामा नबिका कोही पनि। ल
तपाईँलाई के लाग्छ, यो झुटो आरोप हो?
यो झुटो आरोप हो, यो केटालाई झुटो आरोप लगाएका हुन्, राम्रो देखे तिनीहरूले, केटीहरूले मन पराएर पछि लाएर मात्र हुन्छ र उसले पनि मन पराउनु पर्यो नि।
जस्तो तपाईँको घरमा नानातिना पनि हुनुहुन्छ होला, छोरीहरू पनि हुनुहुन्छ होला होइन? अनि
छोरी नाति नातिना छन्,
के भन्नुहुन्छ उहाँहरूले चाहिँ यो घटना हेरेपछि?
अब उनीहरू कोही त यस्तो गरे पनि हुने रहेछ भन्ने उसमा पनि पुग्न सक्छन् नि।
पल्सालाई हजुरले चाहिँ पहिलो दिन यहाँ आफू चाहिँ प्रहरी समक्ष कहाँ आइपुग्दाखेरि तपाईँले पनि देख्नु भएको थियो?
पहिलो दिन होइन, मैले दोस्रो दिन देखेकी हुँ।
दोस्रो दिन?
हजुर,
ए, कहाँ जानु लाग्यो, कहाँ लग्ने बेला देख्नुभयो?
यहीँ भित्र लाँदा
ए,
आफै आएको सरस।
घोप्टे टोपी लाएर आउनुभएको थियो बिचरा। हामीलाई देख्दाखेरि हाम्रो मन कटक्कै खायो। आज यो केटालाई यस्तो आरोप आयो, त्यस्तो थियो भने पहिल्यै त्यही बेलैमा छोड्नु हुन्थेन। आज क्या
पक्कै पनि आमा हजुरले आफ्नो भनाइहरू राखिदिनु भयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामी कामना गरौँ सम्बन्धित निकायले, सम्मानित अदालतले पक्कै पनि सत्य तथ्य बाहिर ल्याउनेछ र हामी सबैले चाहिँ त्यही कुरालाई चाहिँ मान्नेछौँ,
आम नेपालीलाई के भन्नु छ?
हजुर
अदालतको निर्णयलाई नै हाम्रो निर्णय मान्नेछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ पल शाहको फ्यानलाई, यो भिडियो हेरिरहेका दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
पर्सालाई सम्पूर्ण दर्शकहरूले उसलाई एकदम यो पर्सा चाहिँ अन्यायमा परेकै हो, यसलाई अहिले न्याय पाउनै पर्छ भन्न चाहन्छु। ल
हस् हस्, धन्यवाद आमा।
हस् बाबु ल।
पत्रकारहरूले खिच्नुभयो।
नमस्कार,
हजुरको परिचय?
मेरो नाम टीका गौतम,
ए, कहाँदेखि आउनु भएको?
म यही ब्याच 4मा बस्छु।
ब्यास 4मा बस्नुहुन्छ?
हजुर,
ए, अहिले ठ्याक्कै यो जिल्ला प्रहरी कार्यालय तनहुँको प्राङ्गणमा हुनुहुन्छ। यहाँ चाहिँ के को लागि खास आउनु भएको?
खास त यो पल शाहजीको यो रिहाईको बारेमा आएको हो म।
हजुर हजुर
उहाँको चाहिँ खासै केही त्यस्तो गल्ती देखिँदैन होइन।
हजुर।
पुलिस प्रशासनले पनि यसको एकदम सही तरिकाले छानबिन गरेर यो केसलाई चाहिँ सही तरिकाले अगाडि बढाउनुपर्छ, न्यायलाई न्याय दिनुपर्छ। यदि उहाँको गल्ती छ भने उहाँले आफ्नो गल्ती स्वीकारेर आफ्नो गल्तीको एहसास गरेर अगाडि बढ्नुपर्छ।
समय दिनु, समय दिनु।
अब न्याय चाहिँ मर्नु हुँदैन के अगाडि।
ए, न्याय चाहिँ नमरोस् भन्ने हजुरको चाहना।
हजुर, एकदम हो।
जस्तो हजुरले सामाजिक सञ्जालमा पल शाह प्रकरणलाई लिएर विभिन्न किसिमका टीका टिप्पणीहरू पनि भइरहेछन् र शुभचिन्तकहरूलाई चाहिँ यो घटना के होला भनेर रहस्यमय पनि छ, चिन्ताको विषय पनि बनेको छ। हजुरले चाहिँ यो घटनालाई निहालेर हेर्दा सामाजिक सञ्जालमा आएका कुराहरूलाई हेर्दाखेरि कस्तो लाग्छ?
अब यो पहिला धेरै अगाडिदेखिको कुरा भएर होइन धेरै कुराहरू आइरहेछ। अब वास्तविकता के हो भन्ने कुरा त अब न्यायालयले नै जानेको हुन्छ होइन। हामीले अब बाहिर बसेर भन्न भन्दा पनि अब कानुनले गर्ने कुरा हो, कानुनले नै राम्रो तरिकाले सही तरिकाले छानबिन गरे नै पत्ता लाग्ने कुरा हो। अब हामीले त बाहिर बसेर उहाँको सहयोग मात्रै गर्ने हो पल्साजी।
जस्तो पल शाहको फिल्महरू हेर्ने गर्नु भएको छ?
हजुर, मैले हेरेको छु,
ए, जस्तो उहाँले गरेका कामहरू उहाँले।
एकदम राम्रो छ उहाँको काम, सराहनीय छ।
ए
अब रियल हिरोमा पनि उहाँले एकदम के रिलमा मात्रै होइन रियलमा पनि उहाँले एकदम राम्रो काम गरेर देखाउनु भएको छ।
हजुर।
उहाँले गरेका कामहरू अरू कसैले पनि सायद गरेको छैन फिल्म इन्डस्ट्रीमा।
ए, यो भिडियो हेरेर बसिरहेका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरले चाहिँ पल शाहका शुभचिन्तकहरूलाई?
मैले के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक पल्साको सपोर्टरहरू हुनुहुन्छ जति पनि, उहाँहरूले चाहिँ साथ दिनुपर्छ भन्न चाहन्छु।
ए हस् हस्, धन्यवाद।
हस्, thank you.
Justice for पल शाहलाई, पल शाहलाई न्याय they, justice for सम्मानित अदालतले, सम्मानित अदालतले, सम्मानित अदालतले। र हामीले यो भनिरहँदाखेरि के भनेका छौँ भने ल विधि सम्मत ढङ्गले आउनु पर्यो, कानुन सम्मत ढङ्गले आउनु पर्यो।
तपाईँले यसरी आवाज उठाइराख्दाखेरि सेलिब्रेटीहरूले त नाबालिका गायिका जसले पल शाह विरुद्ध जबरजस्ती गरिनेको आरोप लगाउनु भएको छ, उहाँको पक्षमा बोल्न थाल्नु भएको छ नि त। जस्तो रेखा थापाजीले आवाज उठाउनु भएको छ, रिचा शर्माजीले उठाउनु भएको छ, तपाईँले त यहाँ दबाब दिएको जस्तो देखियो नि त, के हो पुण्यजी यो बिचमा?
मैले सुनेको कुरा के हो भने पल शाहको विषयमा रिचाजी र रेखाजीले जुन ढङ्गले अभिव्यक्ति दिनुभएको छ त्यसको पूर्णतया जिम्मेवारी उहाँहरूले लिनुपर्छ। के हो यो? उहाँहरू के भन्न चाहँदै हुनुहुन्छ र उहाँहरूले किन यस्तो भनिरहनु भएको छ भन्ने विषयमा मलाई थाहा छैन। अब उहाँहरूले लोकप्रियताको लागि भन्नुभयो कि के भयो? र अर्को कुरो, महानायक राजेश हमाल पनि होइन, म त पत्रकार होइन, म सम्झिनँ, महानायक राजेश हमाल पनि नवलपरासीसम्म आएर यहाँ किन आउनु भएन होला? सायद कसैले केही सुनाइदियो कि। र म तपाईँलाई, हामीलाई पनि इन्भिटेसन थियो उहाँको एउटा प्रोग्राममा नवलपरासीमा जान सकिएन। र म यति कुरो भन्छु, आज महान चाड शिवरात्रि र हामीले के भन्न चाहन्छौँ भने आज पलजीको सिनेमा मुभी यहाँभन्दा केही मिटर उता चलिरहेको छ। पलजीको एक झलक पाउनको निम्ति यति मास तडपिएर बसेको छ। कृपया प्रहरी कार्यालयको एसपी साहब, तपाईँले एकचोटि पलजीलाई हात हल्लाउने मौका दिनुहोस्, होइन? गेटमा आएर हात हल्लाइदिने, एक झलक दिने मौका दिनुहोस्, यो न्याय हुनेछ पलजीको। मैले हिजो इन्सपेक्टर साहबलाई भनेको थिएँ, पलजीको एउटा इच्छा छ दर्शकसँगै बसेर फिल्म हेर्ने, ठ्याक्कै त्यो फिल्मकै सिन जस्तो के विकास सम्राट भन्ने क्यारेक्टर दुर्गेश थापा हेरिकन काटीकुटी शर्माको क्यारेक्टर ठ्याक्कै अहिले पीडित भनिएकी नाबालिका भनिएकी किशोरी जस्तै। अनि त्यसपछि अन्य पात्रहरू पनि पल विक्रम शाहको भूमिकामा पल शाह नै देखिएका छन्। यो कस्तो अद्भुत संयोग हो। जसरी युक्रेनको राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई पहिला सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलमा राष्ट्रपतिको भूमिकामा देखिएको थियो, पछि रियलमै राष्ट्रपति भए, त्यस्तै हो कि। र याद गर्नुहोला, यो क्षेत्रमा, यो ग्ल्यामर फिल्डमा एकले अर्काको खुट्टा तान्ने, लडाउने, बजाउने, जुदाउने हुन्छ। तथ्य र प्रमाणको आधारमा नेपाल सरकार वादी भएको र पल शाहजी प्रतिवादी भएको मुद्दाको आजदेखि बयान सुरु हो। उहाँलाई फिल्म हेर्न दिन सकिँदैन भने पनि उहाँहरूले सक्दिनँ भन्नुभयो, कमसेकम गेटमा ल्याएर त हेर्ने दर्शन गर्ने अवसर दिनुहोस्। पलको एक झलक पाउन तपाईँहरू तडपिनु भएको छ होइन? ल, म पुण्य गौतमको तर्फबाट पनि आवाज दिँदै भन्न चाहन्छु, पलजी यो अवसर सायद तपाईँले पाउनुहुन्छ। एसपी साहबलाई पनि भन्न चाहन्छु, त्यो मौका दिइयोस्। Justice for, justice for. ल यहाँ सानो बाबु आएको छ, तिमी किन आएको? तिमी किन आएको पल हो? ल हेर्नुहोस्, साना नानी बाबुहरू किन आएको बाबु? अनि ल हेर्नुहोस्, बच्चा बच्चीहरूको पनि त्यो खालको चाहना छ र हामीले भनेको के हो भने हामी स्ट्रङली आवाज बुलन्द गर्न चाहन्छौँ, हामी सत्य न्याय इन्साफको पक्षमा छौँ, तर एक झलक पब्लिकले हेर्न पाउनु पर्यो। र अर्को कुरो भनेको इन्साफको तराजु कतै ढल्किने कोल्टिने होइन।
अनि खै त गायिकाज्यूको विषयमा तपाईँले आवाज उठाउनु भएको छैन, जो पीडित भनिएकी छिन्।
र मैले नायिकाको विषयमा यति मात्रै भने कि उहाँ भावनामा बहकिएर होइन, तथ्य र प्रमाणको आधारमा कुरा गर्नु पर्यो। अर्को कुरो मैले देखिरहेको छु, वकिल पनि स्ट्रङ राखेको अनुभूति भएको छैन पलजीको तर्फबाट। मैले यसो हेर्दाखेरि र न्यायिक निरूपण गर्दाखेरि सशक्त ढङ्गले जानु आवश्यक हुन्छ। मैले पल भाइलाई पनि भनेको छु र पल भाइले पनि पुण्य दाई एकचोटि यहाँ आइदिए हुन्थ्यो, भेटे र पुण्यजी आइदिए हुन्थ्यो भन्ने चाहना व्यक्त गर्नुभयो। मैले सोही चाहना बमोजिम यहाँ आएँ, भेटेँ र बाँकी अब पब्लिकले आवाज बुलन्द गर्नुहुन्छ। म धन्यवाद भन्न चाहन्छु।
दर्शक तपाईँ देख्न सक्नुहुन्छ सबै पल शाहका समर्थकहरू यहाँ नाराबाजी, चर्को नाराबाजी गरिरहेका छन्। बच्चादेखि वृद्धसम्म, 5 वर्षदेखि 70 वर्षसम्मका बच्चादेखि वृद्धसम्म आमा बुवा भाइ बहिनी नानी बाबु सबै यहाँ आएर यसरी पल शाहको न्यायको लागि यसरी चर्को नाराबाजी गरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय तनहुँको प्राङ्गणबाट हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। दर्शकबेन,